जननेता मदन भण्डारीको जन्म विक्रम सम्वत 2008 साल असार 14 गते शुक्रबारका दिन ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगुमा भएको थियो। उनले 7 वर्षको उमेरमा गाउँकै पाठशालामा शिक्षारम्भ गरी बनारस संस्कृत विश्वविद्यालयबाट 2030 सालमा संस्कृत साहित्यमा आचार्य पुरा गरेका थिए। अध्ययनकै क्रममा उनको विलक्षण प्रतिभा प्रकट भएको थियो। उनी कक्षामा कहिल्यै दोस्रो भएनन्। मदन भण्डारी विक्रम सम्वत 2024 सालमा बनारसमा अध्ययनरत रहेकै बेला कम्युनिस्ट पार्टीको सम्पर्कमा आएपछि त्यसपछि राजनीतिमा सक्रिय हुन थालेका थिए। उनी सदैव अत्यन्त निडर, तेजी र तर्कशील थिए। गरिब, दुखी र थिचोमिचोमा परेकाहरूलाई माया गर्ने र शोषण, दमन, उत्पीडन गर्नेहरूलाई घृणा गर्ने स्वभावका भएकै कारण पनि उनलाई कम्युनिस्ट सिद्धान्ततर्फ आकर्षित हुन र जनताको निम्ति राजनीति गर्न प्रोत्साहित गरेको थियो। जीवनमा कहिल्यै कुनै सरकारी, अर्धसरकारी वा अन्य कुनै पेसा व्यवसायमा नलागी अध्ययन समाप्तिपछि सम्पूर्ण रूपले देश र जनताका लागि समर्पित रही काम गर्ने मदन भण्डारी जटिलता र अप्ठ्याराहरूसँग नडराउने निर्भीक स्वभावका मान्छे थिए र ती गुणहरूकै कारण ती गुणहरूका साथ धैर्यता एवं सतर्कता उनका परिचय बनेका थिए। यसै कारण लामो भूमिगत कालमा पनि उनी कहिल्यै शत्रुको हातमा परेनन्। 2038 सालमा विद्या पाण्डेका साथ भूमिगत अवस्थामै उनको विवाह भएको थियो। मदन भण्डारी कहिले आफ्नो बारेमा सोच्ने, चिन्तित हुने र कुनै माग गर्ने गर्थेनन्। उनी निर्णय लिनुपर्दा र काम गर्नुपर्दा जस अपजसको परवाह नगरी सत्य र वास्तविकताको स्वीकार र सामना गर्ने गर्दथे। विभिन्न समय र विभिन्न जीवन भीष्म, सागर, श्रेष्ठ शार्दुल, सङ्ग्राम सिंह, एसएस, बर्बरिक, मुकुब खेली आदि उपनामले चिनिने उनको न्वारनको नाम भने मोतीराज भण्डारी थियो। मदन भण्डारी 2030 सालदेखि नेकपा पुष्पलाल समूहको सांस्कृतिक मोर्चाको केन्द्रीय सदस्य रहेका थिए। 2033 सालमा मुक्ति मोर्चाको गठन हुँदा उनी त्यसका प्रमुख व्यक्तिहरूमध्ये एक थिए। 2034 साल भाद्रमा तत्कालीन कोअर्डिनेसन केन्द्र र मुक्ति मोर्चाको एकीकरण पश्चात उनी कोअर्डिनेसन सङ्गठनमा सामेल भएका थिए। उनी विक्रम सम्वत 2035 साल साउनमा कोअर्डिनेसन केन्द्रको सदस्य बने र 35 साल पौषमा नेकपा मालेको गठन गर्ने सम्मेलनको उनी व्यवस्थापक र सम्मेलनद्वारा पुनः केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। विक्रम सम्वत 2037 सालदेखि पार्टीभित्र विभिन्न महत्त्वपूर्ण सवालहरू पैदा भएका वैचारिक विवादहरूमा उनको सक्रिय सहभागिता रहेको थियो र विक्रम सम्वत 2038 सालदेखि पार्टीभित्रका सैद्धान्तिक र राजनैतिक विवादहरूमा उनका विचारहरूले स्पष्टतः अगुवाई गर्न थालेका थिए। त्यस क्रममा पार्टीभित्र अन्यल र अस्पष्ट रहेका कार्यक्रम र यसको आम तथा ठोस पक्ष, प्रधान अन्तर्विरोध, रणनीति र कार्यनीति जस्ता महत्त्वपूर्ण सवालहरूमा सुस्पष्ट धारणा अघि सार्दै पार्टीलाई सही दिशा प्रदान गर्न अग्रणी भूमिका मदन भण्डारीले निर्वाह गर्ने गर्दथे। उनी आफूले निर्वाह गरेका भूमिकाकै कारण विक्रम सम्वत 2041 सालमा पार्टीको पोलिट ब्युरोमा निर्वाचित भएका थिए। सैद्धान्तिक क्षमता र राजनैतिक नेतृत्वको भूमिकाकै कारण विक्रम सम्वत 2046 सालमा सम्पन्न तत्कालीन नेकपा मालेको चौथो महाधिवेशनद्वारा निर्वाचित केन्द्रीय कमिटिले उनलाई सर्वसहमतिले महासचिवको जिम्मेवारी सुम्पिएको थियो। यसरी मदन भण्डारी जहिले पनि प्रथम हुने गर्दथे र उनी नेतृत्वकर्ता बनेका थिए। नीति निर्माता, विचारक र त्यसलाई कार्यान्वयनमा लाने कार्यान्वयनकर्ता बन्ने गरेका थिए। हामीले यो सामग्री बर्दस बुकले प्रकाशन गरेको पुस्तक नेपालका चर्चित हत्याकाण्डबाट साभार गरेका हौँ।